शत्रुको नाम के रहेछ? आफ्नै शरीर भन्नुहोस् न। यसो छु होइन
बिना टुङ्गो होइन। म पनि यसरी नै लड्दछु, हावालाई मुक्काले हान्ने मानिसले जस्तो होइन, तर म मेरा शरीरलाई मुक्का हान्दछु, लगाउँदछु र वशमा ल्याउँदछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफूलाई चाहिँ बेकारमा ठहरिनेछु।
अनि यसो भनेको। त्यसो सुन्नुहोस् है, पहिलो नम्बर कुरा चाहिँ क्रिस्चियनले प्रभुलाई ग्रहण गर्ने बित्तिकै शरीर उसको शत्रु हुँदो रहेछ। अब यो शरीरको अङ्ग अङ्गमा चाहिँ हिजो हामीले हेरेको थियौँ के बसेको हुन्छ? राक्षस भन्नुहोस् त। अनि त्यो राक्षसलाई अर्को शब्दमा के भनेको थियो? व्यवस्था भन्नुहोस्। व्यवस्था चलाउने, कानुन चलाउने, यसो गर त्यसो गर, यहाँ बोल त्यहाँ रिसा, त्यहाँनिर अर्काको ब्याकबाइटिङ गर भनेर जता त्यहाँ धेरै खा, त्यहाँ लामो सुत भनेर चाहिँ भन्नु सिकाउने व्यवस्था भनेको कानुन राक्षसहरू बसेको हुन्छ हाम्रो शरीरमा। राम्रो हुँदैन त्यो। अनि त्यसले चाहिँ जुन कुरो गर्नु हुँदैन त्यही कुरो अराउँछ हामीलाई, पछारेको पछारेकै गर्छ। त्यस्तो हामीलाई नोकर बनाएको हुन्छ त्यसले, अनि हामी त्योसँग हारेका हुन्छौँ। सुन्नुहोस् है। अनि त्यसो गर्दाखेरि चाहिँ अब जुन दिन प्रभुको पवित्र आत्मा आउँछ, पवित्र आत्मा भनेको चाहिँ हेल्पर भन्नु सबजनाले, स्वर्गको सहायक आइसकेपछि त्यो सहायकको बलद्वारा म मेरो आत्माले पवित्र आत्मासँग भएर चाहिँ मेरो शरीरलाई अधीनमा ल्याउन थाल्छु। जतासुकै बोल्नु दिँदिनँ, जे पाए त्यही हेर्नु दिँदिनँ, जहाँ पाए त्यही मेरो खुट्टालाई जानु दिँदिनँ, अझ जसको पाए त्यसको म कुरा गर्नु दिँदिनँ। त्यहाँबाट एकैतालमा हुँदैन, बिस्तारै बिस्तारै। हिजो हामीले भनेको थियो एकैताल हुँदैन, बिस्तारै बिस्तारै भन्नुहोस्। एकैताल भन्यो भने त हरेस खान्छ मान्छेले। ल फेरि पढिदिनुहोस्, पुरानो नियमको हिजो पढेको हिब्रूको किताब 7 अध्यायको 22 पद पढ्नुहोस्, अलि अलि गर्दै, अलि अलि गर्दै। हिब्रूको किताब के अरे माफ गर्नुहोस्, व्यवस्थाको किताब 7 अध्यायको 22 पद।
अनि परमप्रभु तिमीहरूका परमेश्वरले यी जातिहरूलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
बस त्यति मात्रै। यता हेर्नुहोस् त सबजनाले, एकैताल रहेछ कि अलिअलि रहेछ? तर सुन्नुहोस् न, हाम्रो प्रभु कति ज्ञानी हुनुहुन्छ भने मेरो छोराले यहाँ, मेरो छोरीले यहाँ प्रभुलाई पायो, प्रभुलाई पाएपछि पाप क्षमा भयो। अब बाइबल मेरो छोराले पढेर स्कुल जान थाल्छ। स्कुल भनेको चर्च, चर्च गएपछि लेसन सिक्छ, लेसन भनेको पाठ, पाठ सिकेपछि तीन किसिमको शत्रु हुँदो रहेछ, क्रिस्चियनले चाल पाउनु पर्यो। पहिला शत्रु रहेछ शरीर, दोस्रो शत्रु रहेछ संसार, तेस्रो शत्रु रहेछ शैतान। चाल पाइसकेपछि चाहिँ अब प्रभुले सहुलियत दिएको छ। के दिएको छ? शत्रुको नाम के रहेछ? आफ्नै शरीर भन्नुहोस् न। यसो भन्दैछ, प्रभुको आत्मा यहाँ आइसकेपछि यो मुढा जस्तो शरीर चाहिँ पछाडि सर्नु चाहन्छ अरे, लामो सुत्नु चाहन्छ अरे, अथवा यो शरीरले पछाडि घिसाउनु चाहन्छ। आत्माले चाहिँ भन्छ सेवा जाउँ, आत्माले चाहिँ भन्छ प्रार्थना गरौँ, आत्माले भन्छ बाइबल पढौँ, तर शरीरले भन्छ लामो सुतौँ, धेरै खाउँ, रिस उठ्यो भने मुख पड्काउँ, भयो भने हिन्दी पिक्चर हेरौँ, साह्रो साह्रो रिस उठ्यो भने लात्तले दिउँ। यो शरीर चाहिँ जहिले पनि आत्माको विरुद्धमा हुन्छ। त्यसले गर्दा नम्बर 1 शत्रु चाहिँ को रहेछ? शरीर। त्यसले गर्दा अब लडाइँमा भर्ना हुनेले चाहिँ चाल पाउनु पर्यो। पहिला नम्बर मैले बन्दुक हिर्काउनु पर्ने रहेछ। कसलाई? आफ्नै शरीरलाई। अब बन्दुक हिर्काउनु भनेको यता हेर्नुहोस् त, गालामा कुटेर हुँदैन हो, आँखालाई घोचेर हुँदैन, भुँडीलाई घोचेर हुँदैन, दुख्छ, त्यसो भनेको होइन। त्यो चाहिँ के भनेको भन्दा चाहिँ क्रिस्चियन चाहिँ स्वर्गको आर्मीमा भर्ना भइसकेपछि शैतान लड्नु आउँछ 1 नम्बर, शरीर लड्नु आउँछ 2 नम्बर। कतिवटा शत्रु भयो? दुईटा। संसार लड्नु आउँछ 3 नम्बर। कतिवटा शत्रु भयो? 3टा। ल एकै जग्गा लेखिदिएको छ याकुबको किताबमा आउनुहोस् यहाँनिर, अनि म बिस्तारै बताउँदै जान्छु। याकुबको किताब भनेको बुक अफ जेम्स, जेम्सको एक अध्याय, तीन अध्यायको 15 पदमा तिनटै एकै जग्गा लाइन लगाएर लेखिदिएको छ। अब यही कुरालाई एफिसीको पत्री 2 अध्यायमा लेखेको छ, त्यहाँ पढ्दैनौँ।
यहाँ चाहिँ लाइन लगाएर लेखिदिएको छ, पढ्नुहोस्।
यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो।
हो, हेर्नुहोस्, यता हेर्नुहोस् त, शत्रुको एकै जग्गा लाइन लगाएर लेखिदिएको रहेछ। भन्नुहोस् सांसारिक,
संसारिक, शारीरिक, शारीरिक, शैतानिक।
भन्नुहोस् न, शारीरिक, शैतानिक, तिनवटा शत्रु हुन्छ। अब पहिला शत्रु चाहिँ टाढा छैन, पहिला शत्रु चाहिँ सँगै छ। भन्नुहोस् त, सँगै सँगै भनेको भित्र प्रभुलाई पायो, उद्धार मुक्ति पायो, नयाँ जन्म पायो, एउटा नयाँ मान्छे जन्म्यो। तर यो शरीर जुन चाहिँ छ, यो शरीरले चाहिँ ट्याप्पै स्वर्गीय कुरामा मन लाउन चाहँदैन। यो चाहिँ धुलोबाट बनेकोले गर्दा यसले धुलोपट्टि नै बल गर्छ। यसले संसारमै घर बनाएर बसौँ भन्छ, यसले जति सक्दो मिठो खाउँ भन्छ, धेरै पैसा होस् भन्छ, यतै बस यतै बस भन्छ। आत्माले चाहिँ होइन मुढा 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 भनेको शरीर उँभो जानुपर्छ, उँभो बल गर भन्छ। अनि जहिले ताना तान ताना तान ताना तान हुन्छ। त्यसले गर्दा क्रिस्चियनले सबैभन्दा पहिला आर्मीले भन्नुहोस् त, आर्मीलाई के सिकाउँछ? आर्मी भर्ना भइसकेपछि आर्मीलाई 7 बजीसम्म सुती बस, जति इच्छा लाग्यो त्यति खा, त्यस्तो सिकाउँदैन। आर्मीमा भर्ना भइसकेपछि त्यहाँको अब को हुन्छ सिकाउने, ट्रेनिङ दिनेले भन्छ, बिहानै उठाउँछ, घुँडा टेकाउँछ, कम्बर फिट गराउँछ, भुँडी लाग्नु दिँदैन, कसरत गराउँछ, भारी बोकाउँछ। त्यस्तै प्रकारले यहाँभित्र नयाँ जन्म पाइसकेपछि चाहिँ तपाईँ र मैले शरीरलाई उठ बस, यति मात्रै खा, यसरी बोल, त्यता हेर्छस् भनेर चाहिँ प्रत्येक शरीरको अङ्गहरूलाई चाहिँ कुट्नु, हिर्काउनु भनेको चाहिँ त्यसलाई कन्ट्रोलमा ल्याउन थाल्नुपर्छ। फर्स्ट डिसिप्लिन। यो कुरा पहिला कोरिन्थी 9 अध्यायमा आउनुहोस्। सबै बाइबलबाट सिकाउँछु, तर अब तपाईँ त्यसमा इन्ट्रेस्टेड भएर इच्छा लाग्नुभयो भनेदेखि तपाईँले पायो होइन, म त यस्तै जिन्दगी बिताउँछु भन्यो भने त्यसको लागि चाहिँ दबाई छैन। पहिला कोरिन्थी 9 अध्याय, 9 अध्यायको पढिदिनुहोस्, 25 देखि पढ्नुहोस्।
अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिमीहरू साँच्चै नै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति।
अब यसो भनेर बुझाउँदैछ, पावलको समयमा पवित्र आत्माले पावललाई, पावल सुन्नुहोस् है सबजना ध्यान दिएर, पावलले बाइबल लेख्दै गर्दा स्वर्गको पवित्र आत्माले पावल संसारको मान्छेले बुझ्ने भाषामा लेख। प्रभु यीशु मसीहले पनि संसारमा वचन दिँदाखेरि बुझ्ने कुरा टिप्नुभयो। कुखुराको भाले कुखुरी कहाँ गरेको, उज्यालोलाई टिप्नुभयो, अँध्यारोलाई टिप्नुभयो, बुझ्यो, सजिलो सजिलो कुरा। पानी आज त्यो घ्याम्पामा भरेर त्यसलाई दाखमद्य बनाइदिनु भयो, सजिलो सजिलो कुराहरू, बुझ्ने बुझ्ने कुराहरू गर्नुहुन्थ्यो। त्यस्तै प्रकारले पावलको समयमा पवित्र आत्माले भरिएर पावल यसरी बुझाएर लेख भन्दा कसरी भन्दा वरिपरिको नमुना, वरिपरिको नमुना भनेको चाहिँ पावल चाहिँ त्यति बेला ग्रिसमा थियो। ग्रिस भनेको एथेन्समा ओलम्पिक हुन्थ्यो। अनि ओलम्पिक हुँदाखेरि चाहिँ अहिलेको जस्तो मान्छे कुद्थ्यो, म्याराथन गर्थ्यो, एक्सर्साइज गर्थ्यो, जम्प हान्थ्यो होला, हाई जम्प लङ जम्प हान्थ्यो। तर लास्टमा त्यति बेला अहिलेको जस्तो सुनको मुकुट, अहिलेको जस्तो चाँदीको मुकुटहरू हुँदैन थियो। त्यति बेला चाहिँ जित्नेलाई चाहिँ फुलको माला, फुलको मुकुट दिन्थ्यो। अनि पावलले यस्तो हेर्थ्यो एथेन्सको ग्राउन्डमा हेर्दाखेरि त त्यति बेलाको टप ओलम्पिक जित्नेले के को मुकुट पाउँथ्यो? फुलको भन्नुहोस् त, झारको भन्नुहोस् त, पत्ताको भन्नुहोस् त। अनि त्यहाँदेखि उसले बाइबल लेख्दा बुझाएर लेख्यो, हामी चाहिँ यस्तो खालको ओइलेर जाने मुकुट पाउने होइन, हामी त स्वर्गमा नओइलाउने मुकुट पाउने हो, त्यस्तो खालको रनिङ रन कुद्नुपर्छ भनेर चाहिँ आर्मीलाई सम्झाउन थाल्यो। त्यहाँबाट पढ्नुहोस् त।
यसकारण म पनि यसरी नै दगुर्दछु, बिना टुङ्गो होइन, म पनि यसरी नै लड्दछु, हावालाई मुक्काले हान्ने मानिसले जस्तो होइन, तर म मेरा शरीरलाई मुक्का लगाउँदछु र वशमा ल्याउँदछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफूलाई चाहिँ बेकारमा ठहरिनेछु।
दगुर्दछु होइन, अनि यसो भनेको। त्यो सुन्नुहोस् है, पहिला नम्बर कुरा चाहिँ क्रिस्चियनले प्रभुलाई ग्रहण गर्ने बित्तिकै शरीर उसको शत्रु हुँदो रहेछ। अब यो शरीरको अङ्ग अङ्गमा चाहिँ हिजो हामीले हेरेका थियौँ के बसेको हुन्छ? राक्षस भन्नुहोस् त। अनि त्यो राक्षसलाई अर्को शब्दमा के भनेको थियो? व्यवस्था भन्नुहोस्। व्यवस्था चलाउने, कानुन चलाउने, यसो गर त्यसो गर, यहाँ बोल त्यहाँ रिसा, त्यहाँनिर अर्काको ब्याकबाइटिङ गर भनेर जता त्यहाँ धेरै खा, त्यहाँ लामो सुत भनेर चाहिँ भन्नु सिकाउने व्यवस्था भनेको कानुन राक्षसहरू बसेको हुन्छ हाम्रो शरीरमा, राम्रो हुँदैन त्यो। अनि त्यसले चाहिँ जुन कुरो गर्नु हुँदैन त्यही कुरो अराउँछ हामीलाई, पछारेको पछारेकै गर्छ। त्यस्तो हामीलाई नोकर बनाएको हुन्छ त्यसले, अनि हामी त्योसँग हारेका हुन्छौँ। सुन्नुहोस् है। अनि त्यसो गर्दाखेरि चाहिँ अब जुन दिन प्रभुको पवित्र आत्मा आउँछ, पवित्र आत्मा भनेको चाहिँ हेल्पर भन्न सबजनाले, स्वर्गको सहायक आइसकेपछि त्यो सहायकको बलद्वारा म मेरो आत्माले पवित्र आत्मासँग भएर चाहिँ मेरो शरीरलाई अधीनमा ल्याउन थाल्छु। जतासुकै बोल्नु दिँदिनँ, जे पाए त्यही हेर्नु दिँदिनँ, जहाँ पाए त्यही मेरो खुट्टालाई जानु दिँदिनँ, अझ जसको पाए त्यसको म कुरा गर्नु दिँदिनँ। त्यहाँबाट एकैतालमा हुँदैन, बिस्तारै बिस्तारै। हिजो हामीले भनेको थियो एकैताल हुँदैन, बिस्तारै बिस्तारै भन्नुहोस्। एकैताल भन्यो भने त हरेस खान्छ मान्छेले। ल फेरि पढिदिनुहोस्, पुरानो नियमको हिजो पढेको हिब्रूको किताब 7 अध्यायको 22 पद पढ्नुहोस्, अलि अलि गर्दै, अलि अलि गर्दै। हिब्रूको किताब के अरे माफ गर्नुहोस्, व्यवस्थाको किताब 7 अध्यायको 22 पद।
अनि परमप्रभु तिमीहरूका परमेश्वरले यी जातिहरूलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
बस त्यति मात्रै। यता हेर्नुहोस् त सबजनाले, एकैताल रहेछ कि अलिअलि रहेछ? तर सुन्नुहोस् न, हाम्रो प्रभु कति ज्ञानी हुनुहुन्छ भने मेरो छोराले यहाँ, मेरो छोरीले यहाँ प्रभुलाई पायो, प्रभुलाई पाएपछि पाप क्षमा भयो। अब बाइबल मेरो छोराले पढेर स्कुल जान थाल्छ। स्कुल भनेको चर्च, चर्च गएपछि लेसन सिक्छ, लेसन भनेको पाठ, पाठ सिकेपछि तीन किसिमको शत्रु हुँदो रहेछ, क्रिस्चियनले चाल पाउनु पर्यो। पहिला शत्रु रहेछ शरीर, दोस्रो शत्रु रहेछ संसार, तेस्रो शत्रु रहेछ शैतान। चाल पाइसकेपछि चाहिँ अब प्रभुले सहुलियत दिएको छ। के दिएको छ?